हेलो नमस्ते नमस्ते, गुड मर्निङ सबैलाई सेवा। म यतिखेर इलाम जिल्लाको सानो पाथीभरा कोटीडाँडा हाँस पोखरीमा छु। यहाँहरूलाई यहाँबाट सबैको दृश्यहरू म सबै ठाउँको दृश्यहरू देखाउने कोसिस गर्नेछु। ल, यहाँहरूलाई मैले इलाम जिल्लामा रहेको यो सानो पाथीभरा कोटी डाँडामा हाँस पोखरी छेउमाबाट केही दृश्यहरू देखाइरहेको छु। हामी यहाँ पूजा गर्न आउँदा पहिला गणेश थानको पूजा गर्छौँ। त्यसपछि गणेशको पूजा गरे पछाडि मात्रै हामी पाथीभरा पुग्छौँ। ल हेर्नुहोस्, ल यो चाहिँ हाँस पोखरी। ल यो हाम्रो धार्मिक पर्यटकीय स्थल इलाम जिल्लाको सानो पाथीभरा कोटी डाँडा पनि भनेर चिन्छ। र यो चाहिँ हाँस पोखरी। यहाँ हेर्नुहोस्, ल हाँस खेलिरहेको छ यहाँ। यो हाँस पोखरी किंवदन्ती अनुसार चाहिँ पहिला यहाँनिर आफै प्राकृतिक पोखरी थियो अरे, हाँस एकदम खेलिरहने यसरी नै थियो अरे भन्ने सुनाइ छ कतिपयको। त्यहाँको हाँस चाहिँ यो यहाँ जे होस् बाटो काम गर्नेहरूले मारेर खाए पछाडि चाहिँ यो पोखरी पनि सुक्यो र ती मान्छेहरू पनि बिराम भए के भए भन्थे। अहिले चाहिँ यतिखेर यहाँका समितिहरूले, यस संरक्षण समितिहरूले यसरी पोखरी बनाएर फेरि पनि संरचना सुरु गरिदिएको छ। राम्रो छ। र यो वरिपरि घुम्नुहोस्, फोटो खिच्नुहोस् र सबैलाई हामीलाई यहीँ फोहोर मैला नगरिदिनुहोस् भनेर हामीलाई डस्टबिन पनि राखिदिएको छ, यहाँ युज गरौँ। यसरी डस्टबिन राखिदिएको छ फोहोर मैला एक ठाउँ राखौँ। त्यो पूजा गरे पछाडि चाहिँ यहाँबाट पाथीभरा प्रवेशद्वार चाहिँ यहाँबाट जाने गर्छ। यसरी यो ठक्कै यो माथि डाँडाको टुप्पामा, त्यस पछाडि पल्लो बाटोबाट पल्लो सिँढीबाट झर्ने गर्छन् र कति प्रायः चाहिँ यतै नै आउनुहुन्छ। ल यहाँ तल पनि संरचनाहरू बन्दै रहेछ, पार्किङ स्थलसहित बनाउँदैछ। अब यहाँदेखि चाहिँ पूजा गरे पछाडि पर कन्याम घुम्न जाने। ल कन्याम इन, यहाँनिर कन्याम हर्कटे अनि कन्याम भक्तजनहरू विभिन्न ठाउँबाट पाउनु भएको छ। पहिला त यस्तो गाडी राख्ने ठाउँ पनि थिएन, सानो बाटो थियो। यति बेला चाहिँ बाटो ठुलो बनाएर पार्किङ गर्ने ठाउँ पनि निकै मजाको भएको छ यो हाम्रो सानो पाथीभरामा। ल है हजुरलाई पनि गाडी चाहियो भने यसो कन्ट्याक्ट गर्नु होला। ऐसेलु खानुहुने साथी हो, लु ऐसेलु हेर्नु है। यति बेला कुटीडाँडामा ऐसेलु टिपेको हुँदैछ। ऐसेलु हेर्नुहोस्, खानुहुने हो। ऐसेलु कति मिठो हुन्छ। यो ऐसेलुको मुन्टा कलिलो डाइरिया लागेकोलाई खान्थ्यौँ हामी। तपाईँहरू खानुभयो खानु भएन कोही? धेरै डाइरिया लाग्यो भने यो ऐसेलुको मुन्टाले रोकिन्छ, दबाई हुन्छ यो। ल काँक्राहरू हेर्नुहोस् यहाँ, अर्ग्यानिक काँक्राहरू, मुन्टा, सिमी। ल इन्दिरा बहिनीकोमा यी छुर्पीहरू, ललिपप, इलामको टिम्बुरको अचार है, अचार। ल यहाँ हाम्रो इन्दिरा बहिनीलाई सम्झिनु होला, बहिनी एकदम। ल यो चाहिँ प्रवेशद्वार, तल्ला बोकेर लैजाउँ क्या हो। ल यहाँहरूबाट बिदा लिएँ, बाई। अहिलेसम्म भिडियो हेरिदिनु भयो, ल बाई, ल बाई बाई बहिनीलाई।